सरकारले संविधानलाई सर्वस्वीकार्य बनाउने भन्दै संशोधनको तयारी थालेको बताएको छ। सरकारी भनाइअनुसार यही महिनाभित्रै संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्ने भन्दै त्यसका लागि सबै राजनीतिक दलहरूसँग छलफल भइरहेको बताएको छ। संशोधनका लागि प्रमुख प्रतिपक्ष एमालेको अनिवार्य साथ चाहिने भएकाले एमालेसँग समेत संशोधनका विषयमा छलफल भइरहेको सरकारी भनाइ छ।
अहिलेको सरकार र राजनीतिक तहमा के महसुस गरेको छ भनेदेखि कि संविधानमा संशोधन आवश्यक छ। संविधानको कार्यान्वयनकै लागि समेत संविधानमा संशोधन भएन भने संविधानको कार्यान्वयन सम्भव छैन र त्यस कारणले संविधान संशोधनको कुरा केही मान्य सदस्यहरूले भन्नुभयो। संविधान जारी भएको बखतमा पनि सबै दलका नेताहरूले त्यो कुरा पहिले पनि भन्नुभएको छ र आश्वस्त पार्नु भएको छ देश र जनतालाई कि संविधान जारी भएपछि पनि केही असहमतिहरू छन् अथवा केही आवश्यक मुद्दाहरू छ, त्यसलाई समावेश गर्नको लागि संविधान संशोधन गरिनेछ।
तर प्रमुख प्रतिपक्ष एमाले भने संशोधनका विषयमा अहिलेसम्म कुनै जानकारी आफूले नपाएको बताएको छ। हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीका बीचमा संविधान संशोधनको विषयमा छलफल भएको छ। तर एमालेलाई औपचारिक रूपमा संविधान संशोधनका विषयमा सरकारले छलफल नगरेको उसको भनाइ छ।
अनि विदेशीहरूको निम्ति ढोका खोल्ने हो भने आज त्यो भारतको कुरा आउला, भोलि बङ्गलादेशको कुरा आउला, पछि पाकिस्तानबाट आउने कुरा आउला, त्यसपछि चिनियाहरूको कुराहरू आउला, त्यसपछि युरोपियन केटीहरू चाहिँ यहाँ बिहा गर्न अर्को भनेपछि नेपालीहरू राष्ट्रपति प्रधानमन्त्रीमा योग्य छैनन्, अयोग्यतालाई खोज राष्ट्रपति बनाऊ। त्यसो हुनाले यो जुन विदेशीलाई प्लिड गर्ने कुरा छ पुरै गलत।
संशोधनका लागि एमालेको साथ अनिवार्य रहे पनि सरकारले छलफल भइसकेको छ भन्ने तर एमाले जानकारी नभएको बताइरहेको हो। यता आन्दोलनरत मधेसी मोर्चाले समेत सरकारले गर्न लागेको भनेको संविधान संशोधनका विषयमा औपचारिक जानकारी नभएको बताएको छ। मधेसी मोर्चाले संशोधन गर्दा आफ्ना माग अनुसार नभए मङ्सिर लाग्नासाथ आन्दोलन गर्ने चेतावनी दिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।